Welcome back to my YouTube channel. सम्पूर्ण साथीहरूलाई स्वागत छ, स्वागत र नमस्कार। आज पनि कोरियन भाषा सम्बन्धी भिडियो लिएर आएको छु। यदि नयाँ हुनुहुन्छ भने YouTube channel subscribe, like, comment पनि गरिदिनु होला, तपाईँलाई सपोर्ट गरिदिनेछु। आजको भिडियो चाहिँ 사회통화프러그렘 किप लेभल, किप पनि भनिन्छ, किप लेभल 2 को च्याप्टर 12 को भिडियो लिएर आएको छु। अब ढिला नगरी हामी भिडियो सुरु गर्नेछौँ। सिबिगुवा सिल्सुरुल छाजु हानुन फेनिए भनेको छ। 12 च्याप्टरको पाठको शीर्षक चाहिँ के छ भने गल्ती चाहिँ प्रायः जसो हुने खालको हो, प्रायः जसो गल्ती भइरहन्छ है भन्नु खोजेको है त। तल हेरौँ। छुजे भनेको विषय, सिल्सु वा ख्याङहम भनेको गल्ती र अनुभव, गल्ती भयो भने अनुभव पनि हुन्छ भन्ने कुरा हो। अवि वा मुनभव भनेको शब्द र व्याकरण, खामजङ भनेको भावना, थोङसा भाव, ह्याङयोङसा विशेषण, थोङसालाई मैले थोङ मात्रै राखेको छु छोटो, थोङ उन्जगी इत्ता छ, भावमा चाहिँ एको अनुभव हुनु है, उन्जगी न उन्जगी उत्ता चाहिँ इत्ता चाहिँ एको रेको अनुभव हुनु भन्ने है त। थोङसा र ह्याङयोङसा दुइटै सर्टकटमा राखेको छु, थोङ र ह्याङ। नुन फ्यानिदा ने खालको हुनु भन्ने हुन्छ है, भाव र विशेषण दुइटामा जोडेर आउँछ यो चाहिँ। वाल्दोङ क्रियाकलाप, मारागी भन्ने, मारहादा भयो भने भन्नु हो, दा काटेर गिलायो भने ने भन्ने हुन्छ है त, भन्ने। सिल्सु ख्याङहम सुगी भनेको गल्तीको अनुभव, सुगी भनेर लेख्ने, मैले भन्ने गरेको छु, लेख्ने है, लेख्ने हो यो भन्ने भएछ। म वेबक्यामलाई अफ गरिदिन्छु। त्यसै गरी अर्कोमा छ मुनहुवा वा छङ्बो संस्कृति र जानकारी, उरी भनेको हामी, खिबुन मोड, सेङ्गिदा देखा पर्नु, थाङह्वाङहादा अलमल्ल पर्नु, छाङफिहादा लज्जित हुनु, मुसप्ता डराउनु। अर्को पेजमा जाउँ। अर्को पेजमा छ सोक्साङहादा चिन्ता लिनु, उउरादा उदास हुनु अथवा निराश हुनु, खुरिप्ता सम्झना अथवा याद गर्नु, यलसिमही मेहनतसँगले मेहनत साथ, छप्सु चम्सु भनेको अङ्क अथवा स्कोर, नापुदा खराब हुनु, इयागी हादा कुराकानी गर्नु, इरबरिदा हराउनु, खोदुङहाक्यो उच्च मावि अथवा +2, मक्ता खानु, खत्ता हेर्नु, उम्सिगुल मान्दुल्दा खाना बनाउनु, यहेङुल तनादा भ्रमण जानु, सेङ्गिदा देखा पर्नु, थाथुदा प्रतिस्पर्धा गर्नु अथवा विवाद गर्नु, फानमारुल हादा ठाडो भाषा बोल्नु, थुक्प्यर विशेष, खोङहाङ विमानस्थल, मसित्ता सुन्दर हुनु आकर्षक हुनु, दुईटै अर्थ आउँछ। उत्साराम एके फानमारुल हादा भनेको सिनियरलाई ठाडो भाषा प्रयोग गर्नु। उत भनेको माथि, साराम भनेको मान्छे, उच्च मान्छे, माथिको मान्छे अथवा सिनियरलाई भनिन्छ उत्साराम। एके भनेकोलाई फानमारुल हादा भनेको ठाडो भाषा प्रयोग गर्नु भन्ने हुन्छ। त्यसै गरी हान सोनुरो मुलगनुल थोरिदा एक हातले सामान दिनु, हान भनेको एक, सोनुरो दुई हातले, एक हातले, एक हातद्वारा अथवा एक हातले, मुलगन भनेको सामान, थोरिदा भनेको दिनु, यसरी जोडेर आएको है। नोफिममाल शिष्ट भाषा, छन्देतमाल पनि भन्छ है, उच्च भाषा अथवा शिष्ट भाषा। छालमोत सायङ हादा गलत प्रयोग गर्नु, छालमोत भनेको गलत, सायङ हादा भनेको प्रयोग गर्नु है त। त्यसै गरी अर्को पेजमा जाउँ फेरि। हानकुक साराम भनेको कोरियन मान्छे, यागिरुल मोत आराथुता भनेको कुराकानी चाहिँ नबुझ्नु है, यागी भनेको कुराकानी, मोत आराथुत्ता, आराथुत्ता भनेको बुझ्नु, मोत आराथुत्ता भनेको नेगेटिभ भयो, मोतले नबुझ्नु भन्ने हुन्छ। खुल्चारो छालमोत इक्ता अक्षर चाहिँ गलत पढ्नु, खुल्चा भनेको अक्षर, छालमोत भनेको गलत, इक्ता भनेको पढ्नु, यसरी जोडेर आएको। छालमत फारम हादा भनेको गलत उच्चारण गर्नु, फारम हादा भनेको उच्चारण गर्नु, छालमत भनेको गलत उच्चारण गर्नु भनेको भयो है, नेगेटिभमा हो। सिनबारुल सिनको थुरागादा, सिनबाल भनेको चप्पल, जुत्ता चप्पल, सिनको भनेको लगाउनु, जुत्ता चप्पल लगाउनु, थुरागादा भित्र जानु, जुत्ता चप्पल लगाएर भित्र जानु भयो है त। नोयाक चासगे अन्त वृद्ध अथवा आरक्षण सिटमा बस्नु। सियमनी सासुआमा, छेदाफोदा एकहोरो हेर्नु, खुदा ठुलो हुनु, योजुम हिजो आज, हन्गाहादा फुर्सद हुनु अथवा फ्री हुनु क्या, काम नभई फुर्सद हुनु। याल्ता पातलो हुनु। सुरुल मासिदा मदिरा पिउनु। सुल भनेको मदिरा सबैमा पर्छ। सोजु भनेको रक्सी, मेक्चु भनेको बियर। मदिरा भन्ने बित्तिकै सबै भने जस्तै सुल भनेको मदिरा पर्यो। तर मान्छेले सुल भन्ने बित्तिकै रक्सी सम्झिन्छन्, रक्सी मात्रै होइन सबै पर्यो एकमुष्टमा, रक्सी बियर सबै माक्कली सबै पर्छ। नेपालीमा पनि मदिरा भन्यो भने जहाँ रक्सी बियर सबै पर्छ। त्यस्तै हो पनि। छन्य बिल्कुल, खवी लगभग, हाङसाङ सधैँ, सुक्चे होमवर्क अथवा गृह कार्य, म्याछिल छनेदो भने केही दिन अगाडि पनि, स्विप्ता सजिलो हुनु, छुल्कुनहादा काममा जानु ड्युटी जानु, खियक याद अथवा सम्झना, वानसुङहादा परिवर्तन गरेर चढ्नु, गाडीहरू ट्रेनहरू परिवर्तन गरेर चढ्नुलाई वानसुङहादा अथवा खाराथादा पनि भनिन्छ। हाछाहादा बसबाट ओर्लनु, खेथोङ खादु भनेको यातायात कार्ड जुन टच गरेपछि अटोमेटिक पैसा काट्छ, क्यास दिनै पर्दैन नेपालमा जस्तो त्यस्तो सिस्टम छ। मास्टर कार्ड नेपालमा पनि मास्टर सिटी काठमाडौँ बनाउने भन्ने जस मेयरहरूले भन्थ्यो तर बनाएनन्, हल्लै मात्रै भयो, हावादारी जस्तै नै भयो होइन। त्यस्तै यहाँ कोरियामा पनि क्यास दिँदा पनि मिल्छ अथवा यातायात कार्ड पनि हुन्छ। एटिएममै पनि यातायात कार्ड गर्न मिल्छ, नभए यातायात कार्ड अर्कै कार्ड पनि पाउँछ खेतोङ खाँदा भनेर, त्यसमा रिचार्ज गर्ने अनि टक्क छुवाइदिने। अनि झर्ने बेला पनि कुनैमा चाहिँ लङ रुटको चाहिँ एकचोटि मात्रै टच गरेपछि पर्दैन, अथवा कुनै चाहिँ टिकट सिस्टम हुन्छ धेरै लङको चाहिँ अलिक 1-1.5 घन्टाको बाटोहरू चाहिँ 1 घन्टा वरिपरिसम्मको चाहिँ टच गर्दा हुन्छ कार्डमा। टच गरेपछि झर्ने बेला टच नगर्दा पनि हुन्छ। नजिक नजिकमा चढ्दै झर्ने लोकल चाहिँ टच चढ्ने बेला पनि छुने, झर्ने बेला पनि टच गर्ने गर्नुपर्छ। खास गरी पहेँलो माउल बस हुन्छ, घरिघरिमा त्यहाँ आउने। हरियो चाहिँ सिटी बस एकहोरो आउनु 5-5 मिनट 10-10 मिनटमा आउने। कुनै कुनै ठाउँमा चाहिँ पहेँलो पनि 5-5 मिनटमै आउँछ सिटी अनुसार। अनि रातो चाहिँ अलिक लङ रुट, रातो चाहिँ खोसक फोसो भन्छ, 2-3 घन्टाको बाटो जाने। त्यस्तोमा चाहिँ कि टिकट सिस्टम कि त कार्डले टच गऱ्यो भने पनि चढ्ने बेला टच गर्ने हो, झर्ने बेला टच गर्नु पर्दैन, यस्तो हुन्छ। ट्याक्सी पनि अनि क्यास पनि हुन्छ, कार्ड पनि हुन्छ, तर प्रायः जस्तो चाहिँ कार्डबाटै लिन्छन्, प्रायः जस्तो कार्डबाटै लिने सिस्टम हुन्छ। त्यसरी हुन्छ यहाँ चाहिँ। त्यो भयो भने सजिलो, अलिक कार्ड भएपछि सस्तो पनि हुन्छ, फेरि अलिक डिस्काउन्ट पनि हुन्छ। मसिनो बच्चाहरूलाई अलिक कम, विद्यार्थीलाई पनि अलिक सस्तो हुन्छ स्टुडेन्ट भनेपछि। अनि यङ जवानहरूलाई धेरै लिने हो, अनि बुढापाका वृद्धलाई पनि सस्तो लिन्छ, डिस्काउन्ट हुन्छ, त्यस्तो हुन्छ। सिट पनि त्यसरी नै हुन्छ, राखेको हुन्छ, त्यसरी सुविधा गरेको हुन्छ। अनि त्यो सिटी बस चाहिँ चढेर झऱ्यो, झरेको आधी घन्टामा फेरि चढ्यो भने फ्री हुन्छ है त। अलिक टाढा छ भने अलिक चार्ज थोरै रोमिङ चार्ज जस्तो थोरै काट्छ, नत्र भने फ्री हुन्छ है। त्यस्तो हुन्छ, आधी घन्टाभित्रमा चढिहाल्यो भने फ्री हुन्छ। दिनभरि आधी घन्टा झऱ्यो फेरि आधी घन्टामा चढिहाल्यो, झऱ्यो फेरि आधी घन्टाभन्दा अगाडि नै चढ्यो भने फ्री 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 हुन्छ, त्यसरी डिस्काउन्ट हुन्छ। त्यसलाई वानसुङ हारिन भन्छ त्यो है। त्यसै गरी अर्कोमा जाउँ। छानेगी फुचो खाँदा भनेको रकम अपुग हुनु, योगोम भनेको शुल्क, छरम भनेको सस्तो, सादा भने जस्तै हो। वल्ले भनेको सामान्यतया अथवा विगतमा, यो वल्लेमा चाहिँ मुनि न झुन्डेर आएको थियो, पछाडि र आएको छ, वन र रे हुनुपर्ने, तर उच्चारण वल्ले हुन्छ। मुनि फाचिम न झुन्डेर आएको थियो, पछाडिबाट र आयो भने दुईटाको उच्चारण ल भएर जान्छ, ल भएर जान्छ है। वल्ले, न पनि ल हुन्छ र र पनि ल हुन्छ, वल्ले हुन्छ है त। त्यसै गरी खोङदोङछे भनेको समुदाय, छुङ्युहान सेङ्गाक भनेको महत्त्वपूर्ण विचार, ने थेदा भनेको राख्नु, टाँस्नु, छुनु, सेन्टेन्स अनुसार यसको अर्थ आउँछ। थानमाल्गी भनेको कार्ड छुवाएर पैसा काट्ने मेसिन, त्यो जुन अघि मैले भर्खरै भने कार्ड, त्यो कार्ड छुवाएर पैसा काट्ने मेसिनलाई थानमाल्गी भन्छ। खाकुम कहिलेकाहीँ, छङ्दो जति, खेन्छान्था ठिक हुनु, ठिकै छ, खेन्छना भने जस्तै, ठिकै छ भने जस्तै, खियक याद अथवा सम्झना, फोथोङ प्राय, नेरिल्ते ओर्लिँदाखेरि, उइमी अर्थ तुत पनि हुन्छ है, तुत भन्ने पनि हुन्छ, उइमीको अर्को अर्थ तुत, त्यसरी लेखेको भएन, ठिकै छ, मेटिएन त, यस्तो रहेछ त्यो हुन्छ।
ठिकै छ यो। अब तल हेरौँ। थोयाङ जन्मस्थान, फिसुथानमाल उस्तै कुरा, उस्तै भाषा, सेम उस्तै उस्तै। फिसुथादा भनेको तोकाथा भने जस्तै उस्तै हो, उस्तै उस्तै हो भन्नेमा। उरिबान हाम्रो कक्षाको साथी, छिगाप पर्स अथवा वालेट, थोङ्न्यो थोङ्ग्रेउ लेखे तापनि उच्चारण थोङ्न्यो हुन्छ है। मुनि ङ आयो कतै पछाडिबाट र आयो भने रको उच्चारण पनि न भएर जान्छ है, थोङ्न्यो। त्यसै गरी थोङ्न्यो भनेको सहकर्मी। नाबोदादो भनेको छ, नाबोदादो मा भन्दा पनि, त्यसरी हुन्छ। नाबोदादो वा मा भन्दा पनि अथवा वा भन्दा पनि भन्ने पनि हुन्छ, सेन्टेन्स अनुसार प्रयोग गर्ने हो। नाबोदादो म मा भएछ, म भन्दा पनि है, मा भएछ यहाँ, म भन्दा पनि, नाबोदादो म भन्दा पनि। सोखान भनेको सम्बन्धित भएको। ल भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। भोलि अर्को भिडियो हेरेर लिएर आउनेछु भन्दै आजलाई बिदा लिन चाहेँ। Thank you for watching.